नमस्कार। आज पनि यस युट्युब नेपाली व्याकरण कक्षामा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी व्याकरणका विभिन्न शीर्षकहरू अध्ययन गर्दै जाने क्रममा आजको यस कक्षामा भने हामी करण अकरणलाई सिक्नेछौँ। करण भन्नाले वाक्यमा भएको सकारात्मक पक्ष अथवा त्यो वाक्यले दिने अर्थको सकारात्मक पक्ष र अकरण भन्नाले अर्थको नकारात्मक पक्षलाई हामीले लिनुपर्छ। यो चाहिँ मानवीय अर्थको हिसाबले होइन, मानवीय समवेदनाको हिसाबले होइन यो करण र अकरण। यो भनेको वाक्यको संरचनाको हिसाबले हामीले करण अकरणलाई बुझ्ने गर्छौँ। र यसलाई ध्रुवीयता भन्नुको अर्थ पनि के हुन्छ भन्नुहुन्छ भने ध्रुवीय उत्तरी ध्रुव र दक्षिणी ध्रुव भनेर जुन दुईटा ध्रुव, north pole and south pole भनेर अङ्ग्रेजीमा पनि दुईटा ध्रुवको कुरा गरिन्छ, भनेको त्यो चाहिँ एकदमै विपरीत हुनुपर्छ। 36 को सम्बन्ध भएको, 3 उता फर्किन्छ, 6 यता फर्किन्छ, 36 को सम्बन्ध भएको किसिमको अर्थलाई चाहिँ हामीले करण अकरण अन्तर्गत लिनुपर्छ। हुन त करण अकरण एकदमै सजिलो शीर्षक हो, सजिलो टपिक हो। यसलाई हामीले विभिन्न तरिकाबाट करणलाई अकरण, अकरणलाई करणमा ल्याउने प्रक्रिया अवलम्बन गर्न सक्छौँ। त्यस क्रममा केही कुराहरू हेरौँ। अब करणलाई अकरण बनाउँदाखेरि जस्तो राम खान्छ, जेसुकै खाओस् उसले, राम खान्छ वाक्यलाई अकरण बनाउँदा राम खाँदैन, खाँदैन बनाउनुपर्छ हामीले। राम खान्छ, राम खाँदैन। के छ त भन्दा खान्छलाई खाँदैन बनाउँदा यो क्रियापदलाई यो र यसको चाहिँ पुरै मिल्दैन, यिनीहरूको संरचना मिल्दैन अर्थको हिसाबले, वाक्यात्मक अर्थको हिसाबले। यसले खानेले खाने कुरा गरिरहेको छ भने यसले नखाने कुरा गरिरहेको छ। यो अवस्था अकरण हो, यो करणको अवस्था हो, यो अकरणको अवस्था हो। मैले अघि नै यो मानवीय समवेदनाको हिसाबले हुँदैन भन्ने कुरा गरेँ, किनभने त्यसको पनि एउटा अर्थ दिन्छु। रामको बुबा मर्नुभयो। यो त अब हामीहरूको हिसाबले त यो त खराब वाक्य भयो नि त। यो वाक्यले हामीहरूलाई अर्थ त नकारात्मक अर्थ त दियो, तर पनि वाक्य त करणकै छ। यो वाक्यको संरचना त करणको भयो। अब यसको अकरण के हुन्छ त भन्नुहुन्छ भने रामका हो बुबा मर्नु भएन, मर्नु भएन, यस्तो किसिमको हुने भयो। यसकारण करण अकरण भनेको चाहिँ व्याकरणको एउटा वाक्यात्मक संरचना हो। त्यसले चाहिँ कस्तो किसिमको अर्थ दिन्छ, त्यसले त्यसमा भन्ने कुरालाई अर्थ मानेर हेर्दा यहाँ पनि हेर्नु न, यहाँ पनि हेर्नु न, यो नआएपछि अकरण हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट स्पष्ट हुन्छ। जस्तो तिमी जाऊ, तिमी नजाऊ, तिमी जाऊ, तिमी नजाऊ। यहाँ पनि हेर्नु, यही यहाँ न छैन, यहाँ यो नआएपछि अकरण हुँदो रहेछ। यसको अर्थ अब हामीले स्पष्ट बुझ्यौँ, वाक्य करणबाट अकरणमा जाँदाखेरि त्यसको संरचनामा, त्यसको क्रियापदको संरचनामा निगुरमुन्टी न भन्छौँ हामी जसलाई, नरिवल न निगुरमुन्टी न, त्यो नलाई थप्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि मात्रै वाक्य करणबाट अकरणमा जान्छ। अब यसलाई यो तिमी नजाउलाई पनि जाऊ बनाउनु पर्यो, यो पनि अवस्था त्यही नै हो। यतादेखि उता लगे पनि उतादेखि यता ल्याए पनि संरचनामा भने त्यस्तो खासै फरक पर्नु हुँदैन करणबाट अकरण, अकरणबाट करण ल्याउँदा। अब यसको यो कुरालाई राख्दाखेरि हामीले नराख्नुपर्छ भन्ने कुरा बुझ्यौँ। अकरण बनाउने बित्तिकै क्रियामा नथप्ने प्रक्रिया रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ। नथप्ने प्रक्रिया अकरण करण वाक्यलाई अकरण बनाउँदा नथपिँदो रहेछ क्रियापदमा, यो कुरा हामीले बुझ्यौँ। तर त्यो न कहाँ थपिन्छ भन्ने कुरा हुँदैन। क्रियापदको अवस्था हेरेर सुरुमा, बीचमा र अन्त्यमा कुनै पनि ठाउँमा नथप्न सकिन्छ। कुनै पनि ठाउँमा, सुरुमा पनि बीचमा पनि। अघि नै हामी जाउलाई नजाउ बनाउँदा सुरुमा थपिएको थियो, जान्छलाई जाँदैन अथवा खान्छलाई खाँदैन बनाउँदाखेरि अन्तिममा थपिएको हुन्छ। त्यसरी नै बीचमा थपिने अवस्था पनि हुन्छ।
बीचमा थपिने अवस्था पनि हुन्छ, त्यसकारणले नथपेर हामीले अकरण बनाउँछौँ। अब यो सबै वाक्यात्मक संरचना त्यस्तै भयो, जस्तो हुन्छको अकरण हुन्छ हुँदैन। अब कालले पनि फरक पर्छ, हुन्छ भयोको अकरण, यसको भूतकाल त यो हुन्छको भयो भएन। यसरी कालले पनि के हुँदो रहेछ त करण अकरणमा केही फरकपन भने ल्याउँछ। अब जस्तो भएछको भए न छ, यहाँ बिचमा आयो नै, यसरी अकरण बनाउँछ। अकरण बनाउँदा जस्तो क्रियापद लामो वाक्य छ अथवा एकभन्दा बढी क्रियापद छ भने पनि त्यही अनुसारै हुनुपर्छ। जस्तो तिमी गयौ भने म पनि जान्छु, तिमी गयौ भने म पनि जान्छु, तिमी गयौ भने म पनि जान्छु भन्ने यो वाक्य छ। अब यसलाई अकरण बनाउँदा यो अन्तिमको क्रियापद यहाँ मात्रै अकरण बनाएर पुग्दैन, यहाँ पनि अकरण बनाउनुपर्छ। यसलाई युगल अकरण भनेर अथवा दुई ठाउँमा बनाइने अकरण भन्ने किसिमले पनि लिइन्छ। तिमी गयौको अकरण गएनौ गएनौ भने म पनि जाँदिन। यसरी हामीले अकरण बनाउँछौँ। दुई ठाउँमा आयो भने दुई ठाउँ। र कतिपय अवस्थामा कस्तो हुन्छ भने मैले सबै काम गरे। अब यस्तो किसिमको वाक्य संरचना आएको अवस्था हो भने यो सबैलाई पनि परिवर्तन गर्ने हो त, मैले सबै काम गरेँ यो सबैलाई पनि परिवर्तन गर्ने हो त भन्ने कुरा पनि आउन सक्छ। अब यसलाई चाहिँ क्रियापदलाई चाहिँ परिवर्तन गर्नै पर्यो। यसलाई पनि हामीले केही हदसम्म परिवर्तन गर्न भने सक्छौँ। मैले सबैको विपरीत के हुने भयो त कुनै पनि काम गरिन। अहिले अब यो व्याकरणमा यो ध्रुवीयता मा तपाईलाई यो जुन विश्व सत्य सार्वभौम सत्यको बारेमा चर्चा हुँदै गर्दाखेरि जुन किसिमको अब के अकरण यही हो त अथवा अर्थका हिसाबले के हो त अथवा अर्थ फरक भयो भने पनि करण अकरण सत्य हुन्छ भन्ने हिसाबमा आउँदै जाँदा अब कतिपयले यो यस्तो परिवर्तन गर्नै पर्दैन, मैले सबै काम गरेँ, मैले सबै काम गरिनँ भन्दा पनि अकरण त हो, त्यो अकरण नभएको पनि होइन, अकरण हो, संरचनाको हिसाबले मजाले अकरण हो। त्यस्तै दुध सेतो हुन्छ भन्ने कुराको बारेमा पनि तपाईहरुले चर्चा सुनिराख्नु नै भएको छ। दुध सेतो हुन्छ, यसो गर्दाखेरि अब यो दुध सेतो हुँदैन, यो यसमा एकदमै विविध चर्चा परिचर्चा भएको पाइन्छ। यो चर्चाले के स्पष्ट पार्छ भने यो दुध सेतो हुन्छको संरचनात्मक अकरण त यो नै हुन्छ, दुध सेतो हुँदैन नै हुन्छ, त्यो चाहिँ संरचनात्मक अकरण भयो। तर अर्थका हिसाबले संरचना पनि अकरणै बनाऊ, अर्थ पनि अलिकति सत्य होस् न त, आखिरी दुध सेतो हुन्छ त ध्रुव सत्य कुरा हो। गाईको दुध दिँदा भैँसीको दुध दिँदा कहिले अरू कलरको दुध त आउँदै आउँदैन, हामीहरूले प्रशस्तै रङ हालेर खोले खान दियौँ भने पनि दुध त सेतै नै आउँछ भने त्यो सत्य कुरालाई किन दायाँ बायाँ गर्नु भन्ने तरिकाले हेरिन्छ भने चाहिँ यो के हुन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ अलिकति दोहोरो अकरण बनाउने गरिन्छ। दोहोरो अकरण, अगाडि दुईटा वाक्य थियो भने युगल अकरण बनाइयो, दुई ठाउँमै अकरण बनाइने जोडी अकरण। यहाँ चाहिँ दोहोरो कस्तो भन्नुहुन्छ भने दुध सेतो नहुने होइन, हुन्छ हुँदैन हो, र हुँदैन भन्नु र नहुने होइन भन्नुमा केही फरक छ। नहुने होइन भन्दा संरचना चाहिँ अकरण के आयो, तर अर्थ चाहिँ फेरि त्यो ध्रुव सत्य कुरालाई उसले आत्मसात चाहिँ गर्यो।
ध्रुव सत्य कुरालाई आत्मसात पनि गर्यो र अकरण पनि भयो। त्यसकारणले यस्तो बनाउने कि यस्तो बनाउने भन्ने कुरामा पनि चर्चा त हुन्छ, प्रशस्तै रूपमा हुन्छ, तर व्याकरणको हिसाबले व्याकरणले तपाईलाई अकरण बना भन्यो भने यही मागेको, संरचना नै बना भनेको, किनभने व्याकरणले त्यसरी अर्थलाई जोगाउने खालका कुरालाई केही नियमसम्मत रूपले त हेर्छ, नहेर्ने त होइन, तर यो दुध सेतो हुन्छको अकरण यो नै हो, तर दुईटै किसिमले बनाउन पाइयो, पाउन चाहिँ, तर अब अर्थलाई पनि जगेर्ना गरेर बनाउने हो भने चाहिँ यो राम्रो हुन्छ, नहुने होइन। दोहोरो अकरण यसरी बनाइन्छ। घाम पूर्वबाट उदाउँछ, घाम पूर्वबाट नउदाउने होइन, अथवा उदाउँदैन। उदाउँछको अकरण के त? उदाउँदैन। क्रियापदलाई अकरण बनाउने हो हामीले त वास्तवमा त। क्रियापद उदाउँछको अकरण उदाउँदैन, हुन्छको अकरण हुँदैन त एकदम सत्य हो। तर पनि अब अर्थलाई पनि मानेर लैजाने हो भने यसरी हुनुहुन्छ। तर परीक्षाका दृष्टिकोणले भने दुईटैलाई हामीले सत्य मान्नै पर्छ, दुईटैलाई हामीले सत्य मान्नै पर्छ। र कहिलेकाहीँ अब एउटा सानो कुरा मात्रै बाँकी रह्यो, त्यस पछाडि हामीले करण अकरण शीर्षकलाई पनि बिट मार्छौँ। कहिलेकाहीँ के पाइन्छ भन्नुहुन्छ भने खाओ इन डुलो इन भन्ने पाइन्छ के, डुलो इन, राम बजार, यस्तो खालको वाक्य आयो र यसलाई चाहिँ करण बना भन्यो। हामीले त त्यो वाक्यलाई यो तरिकाले लाँदै लाँदैनौँ। अब म यसको अर्थ यहाँ तपाईँहरूलाई सिकाउँछु, सिकाएपछि तपाईँले त्यसलाई करणमा ल्याउँदा यस्तो खालको वाक्य बनाउँदै बनाउनुहुन्न, संरचना त्यसरी लानुहुन्न। तर हामीलाई यस्तो किसिमको वाक्य दियो र करण बना भन्यो भने के गर्ने भन्नुहुन्छ भने यो किसिमको वाक्यले चाहिँ वास्तवमै हामीसँग के खोजिरहेको छ भन्नुहुन्छ भने यसले चाहिँ सम्भावनार्थकको संरचना मागिरहेको छ। यसलाई राम बजार डुल्ला भनेको क्या। तर अब हामीलाई यही आयो भने यसलाई अकरण बना भन्यो भने हामी के भन्छौँ त? राम बजार डुल्ला, राम बजार नडुल्ला लेखिदिन्छौँ हामी त, संरचनातिर मात्रै जान्छौँ। तर हामीलाई झुक्क्याउने ठाउँ भने छ यो डुलो इन यसरी आयो होला, खाओ इन भनेर पनि आएको हुन्छ है, खाओ इन, अथवा त्यसमा बहुवचनको किसिमले आएको छ भने भनोइनौ, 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 हामीले ल, हामीले भनोइनौ भन्यो अरे। यसलाई करण बनाउँदा के बनाउने त? करण बनाउँदा सम्भावनार्थकमा नबनाउला, हामी भनौला अनि भनोइनौ, अकरण भयो त्यो। यसरी यो डुलो इन एक वचनमा छ, यसको एक वचन पनि भनोइन नै हुन्छ। भनोइन एक वचनमा भयो, यो बहुवचनमा आयो। हामी म भनोइन, मैले भनिन, मैले न के अरे मैले भनौला अथवा हामीले भनौला भन्ने अर्थ वाक्यको संरचना मागिरहेको छ, त्यसको अकरण। अब यसलाई करण बनाउँदा भनौला भन्ने भयो, यहाँ भनौला हुने भयो। म भनौला, हामीले भनौला, हामीले भनौला। यसको करण के भयो त? हामीले भनौला, भनौला। यसको के हुने भयो त? म भनोइ, म भनौला। यसरी करण आउने हो। करण यसरी बनाउनुपर्छ। सम्भावनार्थकमा अरूतिर जाँदै नजाऊ, सम्भावनार्थकको करणमा ल्याइयो भने भइहाल्यो। हामी त्योभन्दा अरू कुरा हामीहरूलाई अब ऊ पनि छैन। र करण अकरणमा यति नै हो। ध्रुव सत्यको कुरामा पनि अब त्यसलाई त्यति धेरै सिरियसली रूपमा त लिनु त पर्छ नै, तर पनि संरचनाकै हिसाबले परिवर्तन गर्दा पनि भयो। र संरचना त जोगाउनु पर्छ नै, अर्थ पनि जोगियो, संरचना पनि जोगियो भने त्यो झन् सुनमा सुगन्ध भयो। यति भन्दै म आजको यस शीर्षक, यस कक्षा, यस शीर्षकबाट पनि बिदा लिन चाहन्छु। केही समस्या भए कमेन्ट बक्समा राखिदिनु होला। हस्त नमस्कार।